लुम्बिनी प्रदेशमा गत 3 वर्षमा सवारी दुर्घटनामा परेर 1904 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2081-82मा मात्रै 506 जनाको मृत्यु, 3479 दुर्घटना र 5691 जना घाइते भएको देखिन्छ। अघिल्लो वर्ष 2080-81मा मृत्युको सङ्ख्या अझै बढी 537 थियो। लमीमा सुरु भएको 2 दिने सवारी दुर्घटना न्यूनीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो तथ्याङ्क प्रस्तुत गर्दै दुर्घटना न्यूनीकरणको विषय साझा एजेन्डा बन्नुपर्नेमा जोड दिएको छ। विशेषज्ञका अनुसार लुम्बिनीमा दुर्घटनाको सबैभन्दा ठूलो हिस्सा मोटरसाइकल दुर्घटनाले ओगटेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सवारी दुर्घटना न्यूनीकरणको विषय अब साझा एजेन्डा बन्नुपर्ने बताउनुभयो।
पहाडको, तराईको, हिमालको तिनै क्षेत्रको मापदण्डहरूलाई पुरा गरेर मात्रै हाम्रा सडकहरू निर्माण गरिनुपर्छ भन्ने मलाई लागेको छ।
राष्ट्रिय सडक सुरक्षा परिषदले प्रदेश तथा स्थानीय तहमा सडक सुरक्षामा सरोकार राख्ने निकायहरूको भूमिका बढाउने र आगामी योजनामा प्राथमिकता दिने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरेको छ। सडक निर्माणका मापदण्ड पूर्ण रूपमा कार्यान्वयन, रुट पर्मिट दिनुअघि सवारी साधनको प्राविधिक अवस्था जाँच, ट्राफिक नियमको कडाइका साथ पालना र मानवीय लापरवाही नियन्त्रण सडक सुरक्षा सुधारका आधारभूत कामहरू अनिवार्य रूपमा गर्नुपर्नेमा जोड दिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले दुर्घटनाका कारण पहिचान गरी समाधानका योजना बनाइनु जरुरी रहेको बताउनुभयो।
सडक निर्माण गर्दाखेरि सडकको लेन मिलाउने कुरादेखि लिएर सडकका दायाँ बायाँ फुटपाथहरूलाई व्यवस्थित गर्नेदेखि लिएर यी सबै विषयलाई चाहिँ हामीले मसिनेरी हेरेनौँ भने त्यसको कारणले पनि दुर्घटना हुने गरेका छन्।
राष्ट्रिय सडक सुरक्षा परिषदका प्राविधिक सल्लाहकार सरोज कुमार प्रधानले सडक दुर्घटना हुनुको पछाडिको कारणहरूको गहिरो अनुसन्धान हुनुपर्ने बताउनुभयो।
दुर्घटनाको इन्भेस्टिगेसन कसरी गरिरहेछौँ त तिनवटा एजेन्सी मिलेर गर्छ, यातायात व्यवस्था विभाग, सडक विभाग र पुलिस। त्यो दुइटै दोष दिन नचाहने भने कसलाई दोष दिने त भनेर भन्दाखेरि हामीले ड्राइभरलाई दोष दिने। अझ similar is in plane crash also. Plane क्र्यासमा पनि हामी कसलाई दोष दिन्छौँ? पाइलटलाई। पाइलट बिचरा मरिसकेको थियो, बाबु मैले गल्ती गरेको होइन पनि भन्न नपाउने भयो भने भन्दाखेरि हामी पन्छिरहेको छौँ। म भन्छु हामी पन्छिरहेको कारणले हामीले मान्छेको ज्यान मारिरहेछौँ।
सडक सुरक्षासँग जोडिएका सबै पक्ष संवेदनशील र जिम्मेवार भएर दुर्घटना न्यूनीकरणको अभियानमा योगदान गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।